TV Nepal online television.
Taplejung सरोकार केन्द्र काठमाडौँले दशौं वनभोज कार्यक्रमको आयोजना गरेको छ। यस वनभोज कार्यक्रमको कार्यवाहक संयोजक रङ्गनाथ भट्टराईज्यूलाई तयारीको सन्दर्भमा के कस्तो कामहरू भइरहेको छ प्रश्न पारिदिनुहुन्छ कि?
ताप्लेजुङ सरोकार केन्द्र भनेको संस्था चाहिँ ताप्लेजुङवासीहरूको एउटा धरोहर संस्था हो भन्ने कुरा हामी सबैले बुझ्नु र बुझिराखेका छौँ। दशौँ वनभोज कार्यक्रमको तयारी करिब करिब हाम्रो 99% चाहिँ पुरा भइसकेको छ र धेरै सङ्ख्यामा हाम्रो टिकटहरू पनि वितरण भएको छ र हामीलाई लाग्छ 3000देखि 4500सम्म मानसिक ताप्लेजुङवासीहरू चाहिँ हाम्रो दशौँ वनभोजमा गोदावरी प्राङ्गणमा चाहिँ के जम्मा हुनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। साथै अब यातायातको पनि व्यवस्था हाम्रो राम्रोसँग छ। त्यो टिकटमै हामीले यातायातको चाहिँ के रुटहरू सबैहरू तयार गरेर दिइसकेका छौँ। खाद्यको व्यवस्थापन पनि हाम्रो राम्रो छ। 10-12वटा स्टल राखेर हामीले चाहिँ के भने खानेकुराहरू खुवाउने, वनभोजमा खाजाहरू खानाहरू खुवाउने व्यवस्था मिलाएका छौँ र सबै पूर्वाधारहरू हाम्रा चाहिँ पूर्ण रूपले तयार भइसकेका छन्। अब मात्र हामीलाई 11 गतेको पर्खाइ छ।
तयारीहरू लगभग पुरा गरिसक्नुभयो कि के छ?
लगभग करिब करिब अब तयारी चाहिँ पुरा भइसक्यो भन्दा हुन्छ। कार्यालयले गर्ने काम पनि गरिसकेका छ।
सहभागिताको स्थिति कस्तो देख्नु भएको छ?
सहभागिताको स्थिति अघि नै मैले भनिसकेँ, हामीले 3000देखि 4500को लक्ष्य राखेका छौँ। त्योभन्दा माथि पनि हुनसक्छ भन्ने हाम्रो आशा हो।
ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले दशौं वनभोज कार्यक्रमको समेत आयोजना गरेको छ। म टङ्क श्रेष्ठज्यूलाई यो वनभोज कार्यक्रमलाई यति ठुलो महत्त्व किन दिइन्छ प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
ताप्लेजुङ सरोकार केन्द्रको स्थापना ताप्लेजुङवासीहरू बीचमा आपसी सद्भाव, एकता र हार्दिकताको अभिवृद्धि गर्दै यहाँ बस्ने उपत्यकावासीहरू बीचमा दुःख सुख साट्नको निम्ति स्थापना भएको थियो र अर्को उद्देश्य भनेको ताप्लेजुङको विकासलाई टेवा पुर्याउने पनि यसको उद्देश्य रहेको थियो। ताप्लेजुङ वनभोज हामीले सुरुदेखि नै गर्दै आयौँ र अहिले दशौं चरणमा हामी पुगेका छौँ। यो वनभोजले ताप्लेजुङवासीहरू बीचलाई एक आपसमा चिन्ने, चिनाउने, मित्रता कायम गर्ने मात्रै होइन, दशकौँ पुराना भेटघाटहरू पनि यसले जोडाउने कामहरू गरेको छ। यसले एउटा पिँढीदेखि अर्को पिँढी बीचको पुलको काम पनि गरेको छ। यसले एउटा समुदायदेखि अर्को समुदायहरूको बीचको पुलको पनि काम गरेको छ र त्यसमा हार्दिकताको अभिवृद्धिको कुराहरू, सांस्कृतिक सम्मिलनका कुराहरू, सांस्कृतिक आदान प्रदानका कुराहरूदेखि लगायत हामीले हाम्रो यो वनभोजको व्यापकतालाई देखेर छिमेकी जिल्लाका केही साथीहरू पनि आउने गर्नुभएको छ। उहाँहरूको वनभोज छाडेर पनि ओहो वनभोज भनेको त ताप्लेजुङको वनभोज पो त भनेर आउने गर्नुभएको छ। त्यसैले हामीले गरेको कार्यक्रमहरूमध्ये सबैभन्दा प्रभावकारी कार्यक्रममध्ये एउटा वनभोज पनि पर्छ र अहिलेसम्म नेपालमा जे जति वनभोजहरू भएको छ सम्भवतः यतिको ठुलो र यतिको व्यवस्थित वनभोज अरू संस्थाहरूले गर्न सकेको छैन। त्यसैले हामीलाई गर्व लाग्छ यो वनभोजप्रति र यो वनभोजले हामीलाई जोड्ने काम गरेको छ। त्यसैले यो आउने शनिबार फागुन 11 गते म सबैलाई ताप्लेजुङवासीहरूलाई यस वनभोजमा सहभागी हुनुहोस् र हार्दिकतापूर्ण ढङ्गले आफ्ना गतिविधिहरूलाई अगाडि लगिराखेको ताप्लेजुङ सरोकार केन्द्रको त्यो हार्दिकता, त्यो सद्भावना, त्यो सहयोगलाई अभिवृद्धि गर्ने काममा तपाईँहरूको पनि योगदान रहोस् भन्ने म कामना गर्दछु। ताप्लेजुङ वनभोज एउटा वनभोज मात्रै होइन, हाम्रो वनभोज चाहिँ उत्सव बनेर आउँछ र अझ यसलाई म महोत्सव भनेर भन्ने गर्छु, किनभने हाम्रो वनभोजको जुन व्यापकता छ त्यो व्यापकता देखेर अरूले पनि ईर्ष्या गर्छन्। त्यसैले म सम्पूर्णमा के आह्वान गर्न चाहन्छु भने आउने शनिबार 11 गते गोदावरीमा आउनुहोस्, रमाउनुहोस्, ताप्लेजुङलाई चिन्नुहोस्, ताप्लेजुङसँग रमाउनुहोस्। धन्यवाद।
TV Nepal online television.